अब हामी अहिले यो विश्वासीहरूलाई चाहिँ नयाँ करारको विश्वासी भन्छ, हामीलाई थाहा छ। अब नयाँ करारको विश्वासी र पुरानो करारको विश्वासीमा फरक के छ अलिकति बताउँछु है छोटकरीमा। मसँग सबैजनाले न्यायकर्ताको किताब खोल्नुहोस् हो। अब म यो कुरा कतिचोटि दोहोऱ्याउँछु पनि, किन दोहोऱ्याएको भन्दा हामीले एक दुईजनाले बुझेर हुँदैन, यो कुरा समग्रमा सबै मण्डलीले बुझेको हुनु पर्यो। अब न्यायकर्ताको किताब सबैले पल्टाउनुहोस्, एउटा भिन्नता देख्नुहुन्छ क्रिस्चियन र इजरायलीमा। सबजना भन्नुहोस् त, क्रिस्चियन र कसमा? पुरानो नियमको मान्छेलाई चाहिँ इजरायली मात्रै भन्छ, क्रिस्चियन भन्दैन। नयाँ नियमको विश्वासीलाई चाहिँ क्रिस्चियन भन्छ। अब पुरानो नियमको इजरायलीकोमा चाहिँ के हुन्थ्यो, त्यही परमेश्वरलाई विश्वास गर्थे, बाइबल उनीहरूको 5वटा थियो। तर पनि भिन्नता के थियो भन्दाखेरि न्यायकर्ताको किताब 6 अध्यायको 34 पद पढ्नुहोस्। न्यायकर्ता 6 को 34 पद।
अनि तिनले सारा मनश्शेभरि दूतहरूलाई पठाए।
छोरीले 6 को 34 पढ्नु, न्यायकर्ता 6 को 34।
तर परमप्रभुका आत्मा
अब सुन्नुहोस् है, म दोहोऱ्याउँदैछु। तर परमप्रभुको आत्मा
गिदोनमाथि आउनुभयो र तिनले तुरही फुके।
आउनुभयो, बस त्यति मात्रै। अब बुझाउनको लागि छोटकरीमा सबैजनाले ध्यान दिएर मलाई हेर्नुहोस् है। पुरानो नियममा परमेश्वर त्यही हुनुहुन्थ्यो, परमेश्वर पिता। पुरानो नियममा इजरायल देशलाई परमेश्वरले चुन्नुभयो। किन चुन्नुभयो भन्दा सारा संसारमा परमेश्वरको नाउँ फैलियोस्, प्रत्येकले परमेश्वरलाई चिनुन् भनेर। पुरानो नियमको इजरायलीमा पनि परमेश्वरले काम गर्नुभयो। अनि काम गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ लडाइँ केसँग हुन्थ्यो त भन्दाखेरि चाहिँ उनीहरूको लडाइँ अहिलेको क्रिस्चियन जस्तो लडाइँ हुँदैन थियो। क्रिस्चियनको लडाइँ अर्कै हो, पुरानो नियमको इजरायलीको लडाइँ अर्कै हो, आकाश र पतालको फरक पर्छ। पुरानो नियमको इजरायलीहरूको लडाइँ मान्छेसँग भन्नुहोस्, देशसँग भन्नुहोस्, जातिसँग भन्नुहोस्, 7 जातिसँग भन्नुहोस् हो। अब यो 7 जातिसँग लडाइँ गर्नुपर्छ पुरानो नियमको इजरायलीले। साँच्चै नै हातमा तरवार हुन्छ, साँच्चै नै झिलम हुन्छ, साँच्चै नै टोप हुन्छ, साँच्चै नै जुत्ता हुन्छ, साँच्चै नै अहिलेको भने त भाला वर्षा हुन्छ। अनि उनीहरू लडाइँ गर्न जान्छन् पुरानो नियममा चाहिँ। पुरानो नियममा लडाइँ गर्न जाँदाखेरि पाखुराको बलले लडाइँ हुँदैन। सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् है, पाखुराको बलले लडाइँ हुँदैन। पाखुराको बल भनेको मान्छेको ताकतमा लडाइँ हुँदैन। हेर्दा चाहिँ मान्छे नै जान्छ, तर लडाइँ गर्न सिकाउने, लडाइँमा बल दिने चाहिँ परमेश्वरको पवित्र आत्मा हुनुहुन्थ्यो। यो पवित्र आत्मा चाहिँ अब लडाइँ हुन आँटिसकेपछि पवित्र आत्मा आउनुहुन्थ्यो। आइसकेपछि जुन चाहिँ सेना छ, सेनालाई पवित्र आत्माले उभारेपछि चाहिँ लडाइँ चाहिँ सेनाले खेलेको जस्तो, तर जिताइदिने चाहिँ परमेश्वरको आत्मा हुनुहुन्थ्यो। त्यस्तै प्रकारले पुरानो नियममा दुईजना व्यक्तिको नाम तपाईँ याद गर्नुहोस्, सिम्सन भन्नुहोस्, गिदोन भन्नुहोस्, दाउद भन्नुहोस्। अब यो सिम्सोन, गिदोन, दाउदले वीरता देखाएको छ। हामीभन्दा बलियो बलियो पाखुरा भएको मस्कुलर मान्छेहरू उनीहरू थिएनन्, साधारण मान्छेहरू थिए। तर जब शत्रु लड्न आयो, लड्न आउँदाखेरि परमेश्वरको आत्मा टक्कै गिदोन माथि आउनुभयो। सबजनाले माथि भन्नुहोस् त। अब यो कुरालाई म अल्छी नगरी बताउँछु, सुन्नुहोस्। आमाले मुला सुकाएको छ अरे, मुला काटेर छोरीलाई भनिन् अरे, छोरी माथि छप्परमा, कहाँ छप्परमा मुला सुकाएको छ लिएर आइज भन्यो भने छोरी कुदेर गोदाम मुनि जान्छन्। लाटाले पनि बुझ्छ, माथि भनेको छोरी कहाँ कुद्नुपर्छ, अब छानामा कुद्नुपर्छ। अब बाइबलले के भन्यो, परमप्रभुको आत्मा गिदोन माथि आउनुभयो भनेको थाप्लामा भन्नुहोस्, सबजना थाप्लो भनेको टाउकोमा भन्नुहोस्। अब टाउकोमा परमेश्वरको आत्मा आउँछ। आइसकेपछि गिदोनले, स्यामसनले गधाको बङ्गारा टिप्छ। गधाको बङ्गारा टिपेर 1000 मान्छे मारिदिन्छ, 10,000 मान्छे मारिदिन्छ, त्यहाँ पाउनुहुन्छ तपाईँले। अनि परमेश्वरको आत्मा आउँछ, माथि आउँछ थाप्लोमा, शक्ति आउँछ। फलामको 9 क्विन्टलको गेट, सबजना 9 क्विन्टल भन्नुहोस् त, 25 केजी उचाल्न कस्तो हम्मे पर्छ अहिले हामीलाई। 9 क्विन्टलको फलामको गेट उठाएर लगेर माथि लगेर डाँडामा फ्याँकिदिन्छ। परमेश्वरको आत्मा आएपछि परमेश्वरको आत्माले उभार्थ्यो, बल दिन्थ्यो, ताकत दिन्थ्यो, त्यस्तो वीरता देखाउँथ्यो। अनि परमेश्वरको आत्मा आएपछि स्यामसनले, गिदोनले के गरे याद छ? सिंह मार्यो भन्नुहोस्। सिंह मार्न भनेको खेलाँची कुरा हो। आम्मामा, कस्तो शक्तिशाली काम गर्यो। तर परमेश्वरको आत्मा चाहिँ पुरानो नियममा इजरायलीहरूको भित्र हृदयमा आउनु हुँदैन थियो। यो कुरा चाहिँ बुझ्नु पऱ्यो, घरिघरि अल्छी नगरी बताउँछु नि म। तपाईँले युट्युबमा सुन्नुभएको भने पनि आज ओरिजिनल सुन्नुहोस्। परमेश्वरको आत्मा चाहिँ हृदयभित्र आउनुहुन्न थियो। त्यसले गर्दा स्यामसनले, दाउदले भालु मार्यो, सिंह मार्यो, तर के मार्न सकेन भने भित्रको सिंह मार्न सकेन। स्यामसनले भित्रको सिंह मार्न नसक्दाखेरि चाहिँ एकछिन पछाडि गधाको बङ्गराले 1000जना मान्छे मार्दैछ, एकछिन पछाडि त दलिलासँग घुम्दैछ, एकछिन पछाडि तिम्नामा झरेर अर्को केटी देख्यो, एकछिन पछाडि झरेर सोरकमा अर्कै केटी देख्यो उसले, त्यहाँबाट उता त्यो केटीसँग भन्दाखेरि भित्र हृदयको अभिलाषा चाहिँ उसले मार्न सकेन, बाहिर त सिंह पनि मार्यो। अब दाउदै हेर्नुहोस्, दाउदले सिंह मार्यो अरे, भालु मार्यो अरे, लडाइँमा वीरता देखायो अरे, तर घरकै छप्परमा ऊ आफै पुक्लुकै भएको थियो। छप्परमा लड्यो कि लडेन दाउद? कसरी लड्यो भन्दा एउटा केटी देख्यो अरे। केटी देख्ने बित्तिकै सिंह मार्ने मान्छेले त उसको भित्रको अभिलाषालाई मार्नु पर्यो, तर केटी देख्ने बित्तिकै उता साह्रै मन परेर त बिहा गरेर उसले त बुढो मारेर चौपटै गरिहाल्यो। भनेपछि बाहिरको सिंह भालु मार्यो, भित्रको सिंह मार्न सकेन, अभिलाषा मार्न सकेन। अब दुरुस्तै नयाँ नियममा भन्नुहोस्, अब नयाँ नियममा चाहिँ क्रिस्चियनले बाघ पनि मार्दैन। बाघ देख्यो कि त क्रिस्चियन फ्यान भएर मर्छ होला बरु, हो, या त रेकर्ड ब्रेक गर्ने गरी कुदिदिन्छ होला बरु, हो, फर्स्ट प्राइज थाप्छ होला। क्रिस्चियनले गधाको बङ्गरा भेटाएर के मान्छे मार्थ्यो अरे बिचरा, आफै कति डाइरिया भएर हिँडिरहेको होला। अब त्यसले गर्दा नयाँ नियममा चाहिँ क्रिस्चियनले बाघ पनि मार्दैन, मान्छे पनि मार्दैन, भालु पनि मार्दैन। किन भन्दाखेरि चाहिँ परमेश्वरले नयाँ नियममा चाहिँ क्रिस्चियनलाई चाहिँ पवित्र आत्मा चाहिँ भित्रै बसोस् भनेर दिएको छ। भित्रै बसोस् भनेको चाहिँ दाउदको 7वटा स्वास्नी थियो भने नयाँ नियमको क्रिस्चियनको चाहिँ एउटै स्वास्नीमा खुसी भएर बस्छ। उसले कति नैजना तिरीमिरी दिदीबहिनी आएर वरिपरि घुम्यो भने पनि पुक्लुक पुक्लुक मारिदिन्छ त्यो विचारलाई। होइन होइन, तिमीहरूले मलाई लडाउन सक्दैनौ, दाउद जस्तो कहाँ सक्छौ, म त एउटै स्वास्नीसँग खुसी भएर बस्छु भन्छ। भित्र शक्ति हुन्छ, हो। त्यसले गर्दा नयाँ नियममा चाहिँ क्रिस्चियनको चाहिँ हृदयभित्र पवित्र आत्मा आउनुहुन्छ भनेर यूहन्ना रचित सुसमाचारमा पाइन्छ। आउनुहोस्, यो भिन्नता तपाईँहरूको मुटुमा गडिएपछि मात्रै क्रिस्चियन जीवनमा रेडिकल डिफरेन्स अथवा एउटा भिन्नता ल्याउँछ, हो। किन भन्दा यूहन्ना रचित सुसमाचारमा आउनुहोस्। अब मसँग यूहन्ना रचित सुसमाचार 14 अध्यायको 16 र 17 पद पढ्नुहोस्। हाम्रो यहाँ छोरीले पढिदिनुहुन्छ, अब माइक्रोफोन छैन, जोडले पढिदिनुहुन्छ, म दोहोऱ्याउँदैछु। लु,
अनि म पितालाई प्रार्थना गर्नेछु
म पितालाई प्रार्थना गर्नेछु,
र उहाँले अर्को शान्तिदाता
शान्तिदाता भनेको पवित्र आत्मा
उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन,
रहून् भनेर दिनुहुनेछ, अर्थात् सत्यको आत्मा संसारले ग्रहण गर्न सक्दैन, किनभने
किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहिरहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
न त उहाँलाई देख्छ, चिन्छ, चिन्छौ, तिमीहरूसित रहनुहुन्छ। हो, यसलाई चाहिँ दाग लगाएर राख्नुहोस् है, सुन्नुहोस् है। यो भिन्नता बुझेन भने पनि मान्छे के हुन्छ, गडबडमा पर्छ। गडबड भनेको बेबिलोनमै हुन्छ। बेबिलोन भनेको सुन्नुहोस् न, मलाई त हेर्नु, बेबिलोन भनेको कतिजना मान्छेले बाइबलको भाषा नबुझेको कारणले गर्दा क्रिस्चियन भनेको के हो, क्रिस्चियनले चाहिँ के गर्नुपर्छ, पुरानो नियमको इजरायलीले चाहिँ के गर्नु पर्थ्यो। पुरानो नियमको इजरायली दाउद राजालाई हेर्नुहोस्, उसको कतिवटा स्वास्नी थियो अरे? अघि मैले भने 7वटा, भन्नुहोस् त, 7वटा। किन 7वटा स्वास्नी ल्यायो भन्दा चाहिँ पोलिग्यामी भन्छ, बाइग्यामी पोलिग्यामी भन्छ नि। भन्नु मतलब चाहिँ धेरै स्वास्नी ल्याउँदाखेरि पनि पुरानो नियममा पाप हुँदैन थियो। त्यसले गर्दा उसले चाहिँ स्वास्नीमाथि स्वास्नी ल्याएर पनि सेवा गर्न सक्थ्यो, स्वास्नीमाथि स्वास्नी ल्याएर पनि ऊ राजै हुन सक्थ्यो। सुलेमानको 700जना उपपत्नी भनेपछि त अब के हो, दिनभरिमा पनि गन्न सकिँदैन होइन। त्यस्तो ल्याएर पनि उसले राजै काम गर्यो। तर क्रिस्चियनले नबुझेको खण्डमा चाहिँ कतिजनाले जेठीमाथि कान्छी ल्याउँछ, कान्छी ल्याउँछ र अन्त बाइबलको कुरा बुझेको छैन, नयाँ नियमको उसको जिम्मेवारी के हो, पुरानो नियमको के हो बुझेको हुँदैन।
अनि होइन दाउदले पनि यस्तो यस्तो गरेर पनि त परमेश्वरले उसलाई सेवामा ल्याउनु भयो, म पनि किन आउन नपाउने भनेर बटारिँदै आउँछ। त्यसले गर्दाखेरि यो नबुझेको कारणले गर्दा त्यस्तो भएको। ऊ अर्कै हो, दाउद अर्कै हो। किन अर्कै हो म तपाईँलाई बताउँछु। दाउदले मर्ने बेलामा एउटा मान्छेलाई, ए छोरा यहाँ आइज त, सोलोमन छोरा यहाँ आइज त, फलाना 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 छ नि, फलाना फलाना छ नि, मैले त कसम खाएको थियो कि मार्न हुँदैन भनेर लास्ट लास्टमा पानी घिटिक घिटिक हुँदै पनि दाउदले बिचरा मर्ने बेलामा भनेको, तर तैँले त कसम खाएको छैनस् नि त, तैँले चाहिँ तिनीहरूलाई रगतैसरी पुक्लुक पुक्लुक च्यानमा हाल्नु ल भनिराखेर मरेको दाउद। तपाईँले पढ्नुभयो भनेदेखि त्यति गरेर पनि ऊ स्वर्गै गयो, उसले माफ दिइसकेको, तर लास्टमा मान्छे मार्नु भनिराखेर मऱ्यो। अब नयाँ नियमको क्रिस्चियनले चाहिँ माफ मात्रै दिएन भने सबजनाले भन्नुहोस्, ऊ स्वर्ग जाँदै जाँदैन। त्यो दाउदसँग तुलना गर्न मिल्यो मलाई? मिलेन नि। म त नयाँ नियमको क्रिस्चियन भएँ नि। किनभने दाउदलाई चाहिँ माफ दिनु भन्ने आज्ञै थिएन। हाम्रो नयाँ नियममा चाहिँ माफ दिनु, माफ दिनुहोस् भने नरक जान्छस् भनेको छ। त्यो त मलाई मेरो नियम अर्कै हो, दाउदको अर्कै हो, हो। त्यसले गर्दा यो कुरा बुझेन भने पनि गडबड हुन्छ। के हुन्छ? गडबड भनेको बेबिलोन भन्नुहोस् त। बेबिलोन। अब यो चाहिँ मैले भूमिका बाँधेको मात्रै। अहिले नयाँ नियममा चाहिँ जुन दिन तपाईँ र मैले प्रभु येशू मसीहलाई ग्रहण गर्ने बित्तिकै चाहिँ पवित्र आत्मा चाहिँ माथि थाप्लोमा होइन, भित्र मुटुमा आउनुहुन्छ। पुरानो नियममा चाहिँ पाप गर्यो, के के गर्यो भनेदेखि पवित्र आत्माले छोडेर पनि जानुहुन्थ्यो, सावललाई छोडेर गयो। नयाँ नियममा चाहिँ सधैँभरि बस्न आउनु भएको। पाप गर्दा चाहिँ के हुन्छ त? छोडेर जाँदैन त तिमोथी अङ्कल भन्नुभयो भने चाहिँ पाप गर्दा चाहिँ पवित्र आत्मालाई ऐया ऐया ऐया, अर्काको घरमा गोठालो बस्नु साह्रो रहेछ, ऐया कुटेरै मार्न आँटे, यहाँ बोलाउन त बोलाए, यहाँ चाहिँ नोकरै भएर बस्नुपर्छ, पाहुना मात्रै म हो, एउटा कोठामा कोचारेका छन् मलाई, अरू कोठामा जान पाइँदैन, खाना पनि मिठो मिठो दिन्छन्, तर ऐया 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 हुनुपर्छ पवित्र आत्मालाई नयाँ नियममा चाहिँ। त्यति गर्दा पनि उहाँ छोडेर जानुहुन्न। के गर्नु, मैले छोडेर कसरी दाम तिरेको छ परमेश्वरले, बैना हालेको छ, त्यसले त कसरी छोड्नु, प्रस्ताव गर्छ होला। फेरि ऐया बनाएर फेरि के भन्छ क्रिस्चियनले भन्दा, प्रभु मलाई माफ गरिदिनुहोस् भनेपछि फेरि बस्नै पऱ्यो त, फेरि बस्नु पऱ्यो, फेरि कुट्छ भोलि, ऐया भएको भएकै, तर पनि छोडेर जानु हुँदैन। मान्छे मार्यो, आमा मार्यो, बुढी मारेर बामफोकै बोकेर जेल जाँदैछ भने भित्र पवित्र आत्माले चाहिँ तैँले पाप गरिस् भन्दा प्रभु भन्दा पनि माफै गरेर माफै गरेर माफै गरेर बस्नुहुन्छ पवित्र आत्मा। त्यस्तो हो। त्यसले गर्दाखेरि अहिले तपाईँलाई मैले बताएँ, पवित्र आत्मा चाहिँ भित्र बस्न आउनुहुन्छ। भन्नुहोस् त सबजनाले। अब सुन्नुहोस्, अब दाउदलाई पुरानो नियममा यसो भन्नु पर्यो, दाउद तँ चाहिँ किन राजा भइस्, तेरो काम के हो भनेदेखि चाहिँ मेरो चाहिँ काम हो तरवार टिप्ने, 7वटा जातिलाई टुक्रा टुक्रा पारेर मार्ने भन्छ। नयाँ नियमको यो छोरीलाई उभ्याएर यहाँ, छोरी तिमी बप्तिस्मा गर्न किन रेडी छौ भन्दा, अङ्कल म चाहिँ नयाँ नियमको क्रिस्चियन हो, मैले पनि वचनको तरवार भिरेको छु, मैले पनि पवित्र आत्मा पारेको छु, म भित्र भएको राक्षसहरूलाई पुक्लुक पुक्लुक मार्ने अङ्कल, त्यसले गर्दा म बप्तिस्मा लिन आँटेको भनिनन् बहिनीले भनेदेखि चाहिँ अल्टेरियर मोटिभ हुनसक्छ। अल्टेरियर मोटिभ भनेको मरेपछि स्वर्ग जाने, पाप क्षमा हुने, चङ्गाई हुने, बाँचुन्जेल शान्ति हुने, बिहाबारी पनि राम्रो हुने, छोराछोरी पनि राम्रो हुने, त्यो मात्रै हो। त्यसले गर्दा एउटा नयाँ नियमको क्रिस्चियनले चाहिँ म पनि राक्षसलाई, राक्षस चाहिँ कहाँ छ याद छ? टुप्पीदेखि पैतालासम्म भन्नुहोस्, यहाँभित्र राक्षस छन् कि राक्षस, राक्षसलाई पुक्लुक पुक्लुक पार्ने, म डाहालाई पुक्लुक पुक्लुक पार्ने भनेर चाहिँ भनेको छैन भनेदेखि चाहिँ राक्षसी जस्ताको जस्तै जिउँदै हुन्छन्। अनि हामी टाइम टाइममा सेवा सङ्गति पनि आउँछौँ, राक्षसले दुःख देखेको देखेकै हुन्छ, हारको जीवन हुन्छ, अनि क्रिस्चियनिटीको खास मकसदै हामीहरूको उल्टापाल्टा हुन्छ। त्यसले गर्दा मैले तपाईँलाई आज के बताउँदैछु भनेदेखि चाहिँ हामीले सङ्गति गरेको चर्चलाई एलसदाई भन्छ मान्छेले, भन्छ भन्दैन? हामीले सङ्गति गरेको चर्चमा जोरदार चाहिँ केलाई दिन्छ भन्दा परमेश्वरको वचनलाई। भन्नुहोस् केलाई दिन्छ? तर एउटा चक्काले स्कुटर कुद्दैन। सबजना भन्नुहोस्, एउटा चक्काले के गर्दैन अरे? हामी एकदमै बाइबल पढेको पढेकै छौँ, मिटिङ एटेन्ड गरेको गरेकै छौँ, तर तपाईँको मुटुलाई सोध्नुहोस्, हामीले हारको जीवन सामना गरेको छ। हामी जति खुसी हुनुपर्ने त्यति खुसी छैनौँ।
हामीलाई भित्र बेचैन छ, डिसेटिस्फाइड छ, हामी असन्तुष्ट छौँ। क्रिस्चियन जीवन चाहिँ किन भएन किन भएन भने यत्रो यत्रो हाँस्या जस्तो प्रश्न बोकेर हिँडेका छन् मान्छेहरू। छन् कि छैनन् भन्नुहोस्? त्यो मलाई भन्नै पर्दैन, हात उठाउन लाउँदिनँ म। त्यसले गर्दाखेरि चाहिँ केमा चाहिँ फेसा खुस्क्यो त? एउटा स्कुटरको टायर कता गयो त? त्यो टायर आज हामी भेटाएर छाड्छौँ। एउटा स्कुटरको टायर हराएको छ। अब एउटा स्कुटरको एउटै टायरले मात्रै त कहिल्यै स्कुटर कुद्दैन। कतिवटा टायर चाहिन्छ? दुईवटा। अब हिजोदेखि हामीले हेरेको कुरामा एउटा कुरा याद गर्नुहोस्, कैन र हाबिललाई केले छुट्यायो अरे? आगोले। अब तपाईँ र मलाई पनि त्यो आगो चाहिन्छ। त्यसले गर्दा मत्तीको किताब 3 अध्यायमा आउनुहोस्। मत्तीको किताब 3 अध्यायमा, मत्तीको किताब, यसले मलाई ठेलेर यता ल्याइ पुर्यायो हो। हजुर, यो यसो गर्नु, ल भयो भयो दाजु, ठिकै छ। मत्तीको किताब 3 अध्यायमा आउनुहोस्। अब पवित्र आत्मालाई चाहिँ के भनेर बाइबलमा लेखेको छ, पहिला कुरा बुझ्नु पर्यो नि। मत्तीको किताब 3 अध्यायको 11 पद पढिदिनुहोस्, पढ्नुहोस् त लु।
अनि म तिमीहरूका निम्ति।
मत्तीको किताब 3 अध्यायको 11 पद म पढ्दैछु। साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। भनेपछि पवित्र आत्माको अर्को नाम रहेछ आगो भन्नु सबजनाले हो। अब यो आगोको बारेमा बुझिएन भनेदेखि चाहिँ हामीहरूको पनि फेसा खुस्किन्छ। हामी बाइबल पढेको पढेकै गर्छौँ, एउटा टायर कहाँ हरायो हरायो हुन्छ। त्यो त आज म तपाईँहरूलाई यो कुरा बताउन आएको छु। त्यो टायर पनि लगाइसकेपछि चाहिँ स्कुटर कुद्छ कि कुद्दैन मलाई फोन गरेर भन्नु हो, म गान्तोकमा हुन्छु, टाढा हुँदिनँ। त्यो टायर लगाइसकेपछि चाहिँ स्कुटर दामी कुद्छ है लु हो। अब के रहेछ त्यो चाहिँ भन्दाखेरि मसँग उत्पत्तिको किताबमा आउनुहोस्। उत्पत्तिको किताबमा एक अध्यायमा आउनुहोस्। एक अध्यायमा, अब एक अध्यायमा आउँदाखेरि तपाईँले सुरुमै एउटा के पाउनुहुन्छ भन्दाखेरि चाहिँ एक पदमा सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यो त कहिले हो, कहिले मिलियन वर्ष अगाडिको कुरा हो। तर दुई पदमा जाँदाखेरि आकाश पृथ्वीको रूप बिग्रेको, आकार बिग्रेको, शून्य भएको देख्नुहुन्छ। म पढ्दैछु। अनि पृथ्वी आकार बिनाको शून्य थियो, गहिरा सागरको सतहमाथि अन्धकार थियो। हेर्नुहोस् है, अब पृथ्वी बिग्रेको छ है, आकार बिनाको भएको छ, शून्य भएको छ, अँध्यारो भएको छ। यो चाहिँ कसको दशा हो, कसको नक्सा हो भन्दा चाहिँ हाम्रो भन्न सक्दैन। हाम्रो दशा चाहिँ यस्तो छ, आकार बिनाको भनेको परमेश्वरको स्वरूपमा बनाएको थियो, हामी शैतानिक भयौँ, हाम्रो रूप बिग्रियो। शून्य भनेको हृदय खोक्रो छ अनि अँध्यारो छ भनेको हामी शैतानको अधीनमा छौँ। हाम्रो नक्सा हो त्यो। अब हाम्रो नक्सा यस्तो छ, आकाश पृथ्वीको नक्सा त्यस्तै थियो। परमेश्वरले आकाश पृथ्वीलाई कसरी चिरिच्याट्ट पार्नुहुन्छ त अब भन्दाखेरि दुईटा चक्का छ। सबजना कतिवटा चक्का अरे? हो। अब यो एउटै चक्का हामीहरूको उत्पत्तिकै किताबमा हरायो भने त कसरी स्कुटर कुद्छ? अब चक्का चाहिँ के हो भन्दाखेरि यहाँनिर दुई पदमै पाइन्छ। अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो भनेर लेखेको छ। परमेश्वरको आत्मा त्यति बेला हेर्नुहोस् त, बिग्रेको आकाश पृथ्वीमाथि चाहिँ परमेश्वरको आत्मा चाहिँ अङ्ग्रेजीमा होभरिङ भन्छ। होभरिङ भनेको यसरी निरीक्षण गर्नु, कसरी बनाऊ, कसरी बनाऊ, कसरी बनाऊ भनेर परमेश्वरको आत्मा घुमिरहेको छ। एक अब आत्मा त घुम्यो घुम्यो, परमेश्वरले भन्न थाल्नुभयो। सबजना भन्नुहोस्, भन्न थाल्नु भनेको वर्ड अफ गड भन्नुहोस्, परमेश्वरको वचन भन्नुहोस्। हो, अब आत्मा त घुम्दैछ, तीमाथि परमेश्वरले थप्न थाल्नुभयो। आत्मा भनेको एउटा चक्का भयो, परमेश्वरको वचन भनेको दुईटा चक्का भयो। परमेश्वरले भन्न थाल्नुभयो, पानी एकापट्टि देखा परोस्, परमेश्वरको वचन भन्छ यसलाई। आकाश एकापट्टि देखा परोस्, अब सुक्खा भूमि एकापट्टि देखा परोस्, माछाहरू हुन् भन्दै परमेश्वरले बोल्दै बोल्दै जानुभयो, वचन बोल्दै जानुभयो। त वचन र आत्मा दुइटै मिसिँदै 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 गइसकेपछि 6 दिनभित्र चिरिच्याट्टै भयो। चिरिच्याट्ट भन्नु सबजनाले हो, छ्याट्टै चिटिक्क परेको भयो, दुइटै चक्का लागेर कुद्न थाल्यो। अब कुरा चाहिँ के छ भने हामीलाई केले बनाउन सक्छ हो कि हेर्नुहोस्, मैले भनेको कुरा चाहिँ हो कि हेर्नुहोस्, बाइबललाई हेर्नुहोस्। हामीलाई चाहिँ केले बनाउन सक्छ भन्दा पहिला भन्छ वचनले। भन्नुहोस् ल, प्रेरितको किताब 20 अध्यायको 32 पद पढ्नुहोस्।
प्रेरितको किताब 20 अध्यायको 32 पद। छोरी पढ्नु त लु।
अनि अब भाइहरू हो, म तपाईहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईहरूलाई बढाउँदै लैजान र सबै पवित्र पारेकाहरूको बीचमा तपाईहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ,
अनि अब भाइहरू, परमेश्वर र जिम्मामा सुम्पिदिन्छु, तपाईँहरूलाई बढाउँदै लैजान र बिचमा इङ्ग्लिसमा पढिदिनुहोस्। अब परमेश्वरको वचनले चाहिँ के गर्छ अरे पढ्नुहोस् त लु। 20:32 लु।
And now, brethren, I command you to God and to the word of his grace, which is able to build you up.
And now brethren, I command you to God and to the word of his grace. हेर्नु भयो के भन्दैछ? बिल्ड भनेको बनाउन सक्छ अरे। सबजना भन्नुहोस् त के गर्न सक्छ अरे? बनाउन। एउटा वचनले बनाउँदो रहेछ है हामीलाई। अब हामीले चाहिँ वचन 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 एकरो वचन त बाइबल फटाइसक्यो कतिजना क्रिस्चियनले, मैले देखेको। मैले एक दुईवटा चर्चमा गएको कि कहीँनिर यसरी लेख्ने जग्गा नभएर चाहिँ अर्को बाइबल हुन आँटेछ, त्यति साह्रो कोरेको छ। रातोले भन्नुहुन्छ कि पहेँलोले भन्नुहुन्छ कि किसिम, तर सोध्यो कस्तो छ हौ, राक्षस ढाल्दैछौ भन्दा छैन नि हो ब्रदर, राक्षसले मलाई हिर्काएको हिर्काएकै छ नि हो, बाइबल च्यातिसक्यो उता पढेर, एउटा चक्का छैन रहेछ। त्यो चक्का हराएपछि चाहिँ राक्षसले कुट्नु त हो अब हो। त्यसले गर्दाखेरि त्यस्तो। अब अर्को केले बनाउन सक्छ भन्दा एफिसीको पत्री 2 अध्यायमा आउनुहोस्। एफिसीको पत्री 2 अध्यायमा 2 अध्यायको 22 पद पढ्नुहोस्।
उहाँमा तिमीहरू पनि।
होइन, एफिसीको पत्री, जसमा तिमीहरू पनि आत्माद्वारा
जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ।
वासस्थान बन्नलाई, होइन त दुईटा चक्का भयो कि भएन? त्यसले गर्दा वचन र पवित्र आत्मा चाहिँ सँगसँगै जान्छ भन्ने कुरा चाहिँ एकदमै एकदमै जवानहरूलाई त निराश लागिसकेको छ अहिले। ए सेवा गएँ, यता गएँ, उता गएँ, कसै गर्दा पनि भएन हौ अङ्कल, खोइ म त अङ्कल प्रार्थना गरिदिनुहोस् न अङ्कल, प्रार्थना पनि कतिजनालाई चाहिँ रिक्वेस्ट गरिसकेँ, अब हुँदै हुँदैन, केही गर्दा पनि भल्ला आएछ, ठुलाहरूले हरेस खाइसके। त्यसले गर्दाखेरि दुईटा चक्का, वचन अनि आत्मा, यति कुरा ध्यान राख्नुहोस्। अब यो वचन र आत्मालाई चाहिँ बाइबलमा बराबर प्रोत्साहन दिएको छ। अब यो बराबर प्रोत्साहन किन दिएको भन्दा जब आत्माले विश्वासी भरिन्छ अथवा आत्माको बारेमा उसले दिलचस्पी राख्छ, आत्मा के हो, कसरी आउनुहुन्छ विश्वासीलाई, आत्माले के काम गर्नुहुन्छ भनेर वचन सँगसँगै आत्माको कुरामा ध्यान दियो भने मात्रै शक्ति आउँछ। सबजना भन्नुहोस् हो। अब एचकेएलको किताबमा आउनुहोस्, छिटो छिटो म एचकेएलको किताब हेर्नुहोस् है, तपाईँको बाइबलमा लेखेको छ, राम्रोसँगले हेर्नुहोस्। एचकेएलको किताब सायद 47 अध्यायमा आउनुहोस्, 47 अध्यायमा। त्यहाँ 47 भनेको 37 भन्नु पर्थ्यो होला मैले है। 37 अध्याय रहेछ, 47 होइन 37 अध्याय। अब यो 37 अध्यायको शीर्षक पढ्नुभयो भने सुकेका हड्डीहरूले भरिएको बेसीको दर्शन भनेर लेखेको छ हो। अब यहाँनिर एउटा राम्रो नक्सा कोरेर परमेश्वरले हामीलाई बुझ्न बुझ छोराछोरी, क्रिस्चियन बुझ्न हो, कुरा त यस्तो पो छ त भनेर भन्न चाहेको। नक्सा चाहिँ कस्तो रहेछ भने बेसीभरि मान्छे मरेर हड्डी पनि टुक्रा टुक्रा भएर छरपष्ट भएको रहेछ, जोर्नी खुस्किएको, मासु उहिले कहिले कुहियो कुहियो, मासु माटोमा गइसक्यो, हड्डी पाखाभरि छ। अनि परमेश्वरले त्यहाँ के गर्नुभयो भनेदेखि चाहिँ धेरै हड्डीहरू थिए भन्ने कुरा छ। अनि 3 पद पढ्दैछु, उहाँले मलाई भन्नुभयो, मानिसको छोरा, के यी हड्डीहरू जीवित हुन सक्छन्? अनि मैले जवाब दिएँ, हे प्रभु तपाईँ नै जान्नुहुन्छ। अब 4 पद, उहाँले मलाई भन्नुभयो, यी हड्डीहरूलाई भविष्यवाणी गर र तिनलाई भन्, हे सुकेका हड्डीहरू, परमप्रभुको वचन सुन। एउटा चक्का आयो यहाँ, परमप्रभुको के सुन? वचन सुन। अच्छा, ती हड्डीहरूले वचन सुन्दै गए। फर्स्ट वचन सुन्ने बित्तिकै उपर एउटा हड्डी खस्याक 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 गरेर आयो। सुन्नुहोस् है, मरेको हड्डी कुकुरले तानेर उपर पुर्याउँछ, त्यो हड्डी त कुदेर यताबाट आउँछ।
फेरि एउटा करङ कुदेर यताबाट जान्छ, हड्डी हड्डी जोडिन थाल्यो, हड्डी हड्डी जोडिएर त कङ्काल भयो। कङ्काल हुने बित्तिकै फेरि परमेश्वरले वचन बोल्नुभयो, यहेजकेलले भन्दैछ, फेरि मासु आयो, आँखा आयो, मान्छे त चिटिक्कै भएर उभियो, तोर्मा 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 भन्छ नि, अथवा यता पनि मुर्कुटा जस्तो भेला भयो, सबैजना यसरी हेर्छ सबजनाले, बगालै भेला भयो, बगाल, अरे गनि नसक्ने भिड भयो। वचनले त्यस्तो बनायो, सबैजना उभियो, तर हात पनि चलाउँदैन, खुट्टा पनि चलाउँदैन, आँखा यसरी हेर्छ। त्यहाँबाट त परमेश्वरले लास्टमा के गर्नुभयो भनेदेखि चाहिँ यहाँनिर 8 पद पढ्नुहोस्।
अनि जब मैले हेरेँ, हेर तीमाथि नसाहरू र मासु चढे, अनि तिनलाई माथिबाट छालाले ढाक्यो,
जब मैले हेरेँ, नसाहरू मासु चढे, माथिबाट छालाले ढाक्यो।
तर तिनमा सास थिएन।
देख्नुभयो? अब भन्नुहोस्, सास थिएन अरे। सबजना भन्नुहोस् त, यो पनि अहिले तपाईँहरूलाई एकछिन अलिक बोरिङ लाग्दैछ नि, अलिक यो अध्ययन अलिक कडा कडा खालको भयो कि अहिले हिसाब मिलेपछि तपाईँ उफ्रेर जानुहुन्छ। हेर्नुहोस् यहाँ अहिले हिसाब अलिक मिलेको छैन, कस्तो निकै कडा खालको आयो, यो त के हो भन्ने हुँदैछ। अहिले हिसाब मिलेपछि 10मा 10 पाउँछ, त्यहाँबाट उफ्रेर मान्छे सास थिएन अरे। के थिएन अरे? त्यहाँबाट परमेश्वरले भन्नुभयो, ए सासलाई भन्, सासलाई भन् भनेको चाहिँ अब सासलाई हुकुम गर्नुभयो। त्यहाँदेखि त सास आयो। अनि 10 पदमा के भयो अरे पढ्नुहोस् त।
अनि उहाँले मलाई आज्ञा गर्नुभए अनुसार मैले भविष्यवाणी गरेँ, अनि सास तिनीहरूभित्र पस्यो र तिनीहरू जीवित भए र आफ्ना खुट्टाहरूमा उभिए, एउटा अत्यन्तै ठुलो फौज।
गर्नुभए अनुसार गरे, पस्यो, जीवित भए, उभिए। ल देख्नुभयो, अघि त यसरी मात्रै यसरी उभिएको थियो, त्यहाँ त हेर्छ मात्रै टुलु टुलु, केही गर्न सक्दैन हो। त्यस्तोलाई गएर मुङ्ग्रोले बङ्गै दियो भने लड्छ कि लड्दैन भन्नुहोस्? त्यसले वचन जानेको हो कि होइन? त्यो वचन जानेर त त्यस्तो उठेको हो, तर मुङ्ग्रोले गएर टङ्गै हेर्दा पनि बङ्गलङ्गै लड्छ, किनभने त्यो जीवनै त छैन। तर सासलाई भविष्यवाणी गर्ने बित्तिकै सास पस्यो, त्यहाँबाट त हातखुट्टा यसो गर्न थाल्यो, फौज भयो। फौज भनेको शक्ति भन्नुहोस् अब हो। अब कुरा के हो भनेदेखि चाहिँ यूहन्नाको सुसमाचार 20 अध्यायमा पल्टाउनु। अब हामी क्रिस्चियनलाई प्रभु यीशु मसीहले कसरी सास हाल्नुहुन्छ, पहिला यूहन्ना रचित सुसमाचार 20 अध्यायमा आउनुहोस्। 20 अध्यायमा आउनुहोस् त। अब 20 अध्यायमा आउँदाखेरि चेलाहरूले झन्डै झन्डै 3 वर्ष जस्तो वचन सुनिसकेका थिए, अथवा 3.5 वर्षै भनौँ वचन सुनिसके। वचन त कति सुने सुने, आश्चर्यकर्म कति देखे, रोटी कति खाए। अब के भएछ, 20 अध्यायको 22 पदमा प्रभु हिँड्ने हिँड्ने बेलामा प्रभुले के भन्नुभयो पढ्नुहोस्।
अनि यसो भनेर उहाँले तिनीहरूमाथि
यसो भनेर त उहाँले तिनीहरूमाथि सास फुकिदिनु भयो, भन्नुभयो।
सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
लु भन्नुहोस्, अब सास भनेको के रहेछ? सबजना भन्नुहोस् त, अलिक लाप्टेको लाप्टेको जस्तो भयो। सास भनेको पवित्र आत्मा भन्नुहोस् त। अब यो चाहिँ के भनेको भन्दा चाहिँ जुन दिन क्रिस्चियनले घुँडा टेकेर ग्रहण गर्छ त्यति बेला चाहिँ सास पस्छ भनेको। वचन त पस्यो पस्यो, वचनले गर्दा घुँडा टेक्न आँट्यो, घुँडा टेक्दाखेरि चाहिँ सास पस्छ भनेको पवित्र आत्मा आउनुहुन्छ भनेको। अब सास मात्रै पस्यो, सास मात्रै फेर्दैछ, त्यसले हुँदैन। किन हुँदैन? यो सास पसिसकेपछि त प्रेरित कर्मको किताब 2 अध्यायमा प्रभुले भन्नुभएको थियो, पर्खेर बस्नु है, सास मात्रै फेरेर हुँदैन है, शक्ति आउनुपर्छ है, शक्ति सासले मात्रै हुँदैन, पुरापुरी बप्तिस्मा हुनुपर्छ है, बप्तिस्मा भनेको पुरा भरिनुपर्छ है, पुरा अब भन्नुहोस्, गाडीमा 1 लिटर जस्तो तेल हाल्दा स्टार्ट चाहिँ हुन्छ कि हुँदैन? घ्यार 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 पनि गर्छ गर्दैन? अलिक वरतिर परतिर टोइलेटसम्म जान्छ कि जाँदैन त्यो गाडी? तर त्यसले रम्फू पुर्याउँछ? पुर्याउँदैन। त्यसले रम्फू पुर्याउनु पऱ्यो भनेदेखि फुल ट्याङ्की हाल्नुपर्छ। अब यो चाहिँ त्यसले गर्दा चेलाहरूलाई प्रभुले सास मात्रै हालिदिनु भयो। सास हालिसकेपछि प्रेरितको किताब 2 अध्यायमा जाँदाखेरि चाहिँ, जानुभन्दा अगाडि आउनुहोस् मसँग, प्रेरितको किताब 1 अध्यायमा आउनुहोस्, 1 अध्यायको 5 पद पढ्नुहोस्। अब
किनभने यूहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए, तर अब केही दिनपछि तिमीहरू चाहिँ पवित्र आत्माले बप्तिस्मा गरिनेछौ।
बप्तिस्मा दिए, तर अब केही दिनपछि पवित्र आत्माले हो, हेर्नुहोस् त, अब त्यसले गर्दा सास मात्रै थियो, तर उनीहरू पर्खेर बस्नु पर्यो, 50 दिन पर्खेर बस्नु पर्यो। त्यहाँबाट पछाडि पवित्र आत्मा आउनुभयो, अनि पवित्र आत्माले बप्तिस्मा गर्यो भनेको चाहिँ चुर्लुममै डुबायो, शक्ति पुरा आयो। त्यहाँबाट त्यति लुते लुते विश्वासीहरू 11 जना एकदम बलिया भए, प्रचार गर्न सक्ने भए। अब सुन्नुहोस्, अब फेरि मसँग पल्टाउनुहोस्, अब राम्रो कुरा बुझ्नु पर्यो हो। अब म तपाईँलाई पद मात्रै भन्दै जान्छु अनि तपाईँले चाहिँ आज पढ्दै जानुहोस् अनि म तपाईँलाई बुझाउँदै जान्छु हो। फर्स्टमा चाहिँ के पढ्नु पर्यो भनेदेखि चाहिँ हामीले जुन दिन प्रभु यीशु मसीहलाई ग्रहण गर्छौँ नि, मसिना केटाकेटीले पनि सुनिराख्नु, जुन दिन प्रभुलाई ग्रहण गर्छौँ, ग्रहण गरेको दिन चाहिँ परमेश्वरको पवित्र आत्माले सास पनि हालिदिन्छ अनि परमेश्वरको पवित्र आत्माले हामीलाई ठुलो देहभित्र ल्याएर ल है आजदेखि तँ चाहिँ विश्वव्यापी मण्डलीको एउटा अङ्ग भइस् भनेर चाहिँ छस्ल्याक्कै हामीलाई ठुलो देहमा गाभी पनि दिन्छन्। त्यसलाई आज विश्वव्यापी मण्डलीको अङ्गभित्र हालिदिएको भन्छ। अब विश्वव्यापी मण्डलीको अङ्ग भनेको ठुलो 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 शरीर, शरीरलाई चलाउने टाउको हुन्छ भन्नुहोस्, शरीरलाई चलाउने शिर हुन्छ भन्नुहोस्। अब शिरले के गर्छ? अब शिर चाहिँ को हो भन्दाखेरि अब छोरीले पढ्दै जाऊ, एफिसीको पत्री 1 अध्यायको 22 पद। यता दाजुभाइले पढ्दा पनि हुन्छ, एफिसीको पत्री 1 अध्यायको 22 पद।
तर अब उहाँले मृत्युद्वारा आफ्नो मासुको शरीरमा तिमीहरूको मिलाप गराउनु भएको छ।
तर अब उहाँले मृत्युद्वारा मासुको शरीरमा गराउनु भएको छ
तिमीहरूलाई आफ्नो सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति।
सामु पवित्र निष्कलङ्क निर्दोष निम्ति। 1:22 पद हो। अच्छा, अब 4:15 पद पढ्नुहोस्। एफिसी 4को, त्यसकै 4:15। अहिले तिमीले एफिसी 1:22 पढ्यो हो, एफिसी 1:22। यता दाजुभाइले पढिदिन्छ ल।
र सबै कुराहरू
अब सुन्नुहोस् है, मैले शिर भन्न खोज्दैछु है। सबै कुराहरू
उहाँका पाउहरू मुनि पारिदिनु भयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो।
पाउहरू मुनि पारिदिनु भयो, सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो। अब भनेपछि हामी देह हो भने अथवा हामी शरीर हो भने हाम्रो शिर चाहिँ प्रभु यीशु मसीह भन्नुहोस्। यति त बुझ्नु पऱ्यो नि, बाइबलको कुरा बुझेन भने भरे केही पनि बुझिँदैन हो। अब एफिसीको पत्री 4:15 पद पढ्नुहोस्।
तर प्रेममा साँचो बोल्दै
र प्रेममा साँचो बोल्दै
हामी सबै कुराहरूमा उहाँसम्म
सबै कुराहरूमा उहाँसम्म जो चाहिँ शिर हुनुहुन्छ।
जो शिर हुनुहुन्छ,
फेरि पढ्नुहोस् एफिसी 5:23 पद।
किनकि पति पत्नीका शिर हुन्,
किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रिस्ट पनि।
जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुन्।
अब हामीले घरिघरि शिर चाहिँ को रहेछ हेर्न मैले बुझाउँदैछु। कलसी 1:18 पद पढ्नुहोस्। अब उहाँ चाहिँ शरीर अर्थात् बास यति नै।
अनि उहाँ चाहिँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ।
अब सुन्नुहोस् त, हामी चाहिँ कान्छी अम्ला, बुढी अम्ला, खुट्टा, घुँडा भयौँ भने सबै घुँडा, कान्छी अम्ला, भुँडा, भुँडी सबै यो छाती सबैको माथि चाहिँ हामीलाई सञ्चालन गर्ने चाहिँ शिर हुन्छ। लटाले पनि जान्दछ कि जान्दैन? यति कुरा जान्दछ। अब शिर भइसकेपछि हामीले के जान्नुपर्छ भने शिर त हो प्रभु यीशु मसीह, तर प्रभु यीशु मसीहलाई मैले के भन्दैछु? प्रभु भन्नु सबजनाले, यीशु मसीह। अब सुन्नुहोस्, लर्ड जिजस क्राइस्ट। अब लर्ड जिजस क्राइस्टकै अर्थ क्रिस्चियनले बुझेको हुँदैन। लु दाजुभाइले भन्नुहोस्, लर्ड भनेको के हो? गयो तपाईँहरूको टाइम। दिदीबहिनी भन्नुहोस्। हजुर, परमेश्वर त जसले भन्छ नि, लर्ड भनेको चाहिँ अङ्ग्रेजीमा खास के भनेको? मालिक भन्नुहोस्, मालिक भनेको। त्यो त लर्ड भनेको चाहिँ क्रिस्चियनले पहिला बुझ्नु पर्यो, मेरो प्रभु चाहिँ मालिक हो। के हो? सबै कुराको मालिक, विश्वको पनि मालिक, मेरो पनि मालिक उहाँ हो, उहाँ चाहिँ मेरो शिर हो। अच्छा, जिजस भनेको के हो भन्नुहोस्? एकजनाले त जानेकोले गर्दा फ्याट्टै भनिहाल्यो। दिदी पनि भन्नुहोस् त यता, यीशु भनेको के भनेको? अन्त 10मा झन्डै -10 ल्याउला जस्तो पऱ्यो। यीशु भनेको पापदेखि छुटकारा गर्ने भन्नुहोस् हो। अब प्रभुको टाइटल त थाहा छैन भने कसरी पापदेखि छुटकारा पाउने हो? प्रत्येक खेप प्रार्थना गर्दा हामीले प्रभु यीशुको नाउँमा भनेको चाहिँ पापदेखि छुटकारा गर्नेको नाउँमा आमिन भनिराखेको हुन्छौँ, तर अर्थै थाहा छैन हो। ढेँडो खाएर हामीले के भन्छ यो छ यो हलुवा भने जस्तै हो। ढिँडो कहाँ हलुवा हुन्छ हौ अन्त? ढिँडो खाएर हलुवा भन्दा भयो। यीशु ख्रिस्टको नाउँमा भनेको चाहिँ पापदेखि क्षमा गर्ने मात्रै होइन, छुटकारा गर्नेको नाउँमा भनेर प्रार्थना गरेको अर्थै थाहा छैन। त्यसले गर्दा अब लर्ड भनेको प्रभु अथवा मालिक अथवा स्वामी भनेको, यीशु भनेको पापदेखि क्षमा गर्न सक्ने भनेको, अब ख्रिस्ट भनेको के हो? हजुर भन्नुहोस् त, अभिषेक भन्नुहोस् सबजनाले, अभिषेक। अच्छा, अब ख्रिस्ट भनेको चाहिँ अभिषेक भनेको, अब मालिक पापदेखि छुटकारा गर्न सक्ने, अभिषिक्त भएको। अच्छा, अब म पनि सुन्नुहोस् न, मैले त्यसै दुःख पाएकोले गर्दा यो भनेको होइन नि। म पहिला गान्तोकमा सेवा सङ्गति गर्दै गर्दाखेरि बाटोमा हिँड्दै जाँदाखेरि हाम्रो विश्वासी ठुलो दाजुहरूले बिचरा उनीहरू पनि अन्यलमा रहेछन् नबुझेको कारणले त, तर त्यत्रो अब बुढो भइसकेपछि त बुझाउन सक्ने हुनुपर्थ्यो। यसो भने ब्रदर अब हाम्रो पनि यहाँ गान्तोकमा नि पञ्चनाथ अक्कु आउनुहुन्छ कालिम्पोङबाट, त्यहाँबाट उँधोबाट कुन कुन भाइजीहरू आउँछन् कि यहाँ हाम्रो प्रभुको दासहरूलाई अभिषेक गर्छ नि भने। अनि मैले भने नि कि खतरै हुन्छ कि क्या यो अभिषेक भनेर त्यसो सम्झेँ हो, अभिषेक हुन्छ अभिषेक भने। अनि अब उहाँहरूले अभिषेक भनेपछि त म पनि अभिषेक हुन्छ अभिषेक हुन्छ भन्दै कुर्न थालेँ। अब पछाडि बाइबल पढ्दै जाँदा त दाजुहरूले त त्यो त के भन्छ राम्रो त कुरा भनेको होइन रहेछ त्यो त, अथवा बुझेर भनेको होइन रहेछ, गल्ती हावा पिट्दै हिँड्दै रहेछन्। त्यो त दाजुले हावा पिट्यो भन्दा मैले पनि हावा पिट्नु त भएन नि त, मैले त बुझेर कुरा बताउनु पऱ्यो नि बाइबलको। त्यसले गर्दा अब धेरैजना क्रिस्चियनलाई चाहिँ के हुन्छ भने प्रभु मलाई अभिषेक गरिदिनुहोस्, अथवा फलाना ब्रदर त कस्तो अभिषेक भएको, मानौ ऊ चाहिँ अभिषेक भयो छैन जस्तै, अनि फलाना चाहिँ भयङ्कर प्रभुले अभिषेक गरेको मान्छे पञ्चनाथ अक्कु आएर अभिषेक गर्नुहुन्छ भन्दा यसो हातमा के राख्दा चाहिँ अभिषेक होला जस्तो, के झर्ला जस्तो। अब कुरा बुझेन भने चाहिँ सबै उल्टापाल्टा हुँदो रहेछ। अनि एउटाले जे बतायो अर्कोले पनि त्यही बताउँदै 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 कुद्दो रहेछ क्या त। मुस्लिमहरूले सलाम वालेकुम सलाम वालेकुम भने जस्तै नि मुस्लिमले अर्को मुस्लिमलाई भेट्दा सलाम वालेकुम भन्छ। अनि मैले पनि बिहारमा बस्दा सलाम वालेकुम भनेर रहेछ भने जानेको, उतापट्टिकोले भन्दो रहेछ वालेकुम सलाम वालेकुम सलाम भन्दो रहेछ। अनि सलाम वालेकुम भनेको चाहिँ खासै अर्थ चाहिँ के अरे भने चाहिँ म चाहिँ तेरो लागि अल्लाहलाई प्रार्थना गर्दैछु है भनेको अरे। अनि वालेकुम सलाम वालेकुम सलाम भने चाहिँ म पनि तेरो लागि गर्दैछु भने चाहिँ कहिले गर्दैनछु प्रार्थना चाहिँ। क्रिस्चियनले त ज्यादा गर्दैन, प्रार्थना गरिदिनुहोस् ल हामीलाई हुन्छ, उयोपट्टितिर बिर्सिहाल्छ। त्यसले गर्दा यो थेगो भइसकेको हुन्छ अभिषेक भन्ने। अब अभिषेक क्रिस्चियन कसरी हुन्छ सुन्नुहोस्, हामी अभिषेक कसरी हुन्छौँ बुझौँ न। मैले बताएँ प्रभु यीशु ख्रिस्टको अर्थ के बताएँ। अब प्रभु यीशु ख्रिस्ट भनेको चाहिँ प्रभु भनेको मालिक, यीशु भनेको पापदेखि क्षमा छुटकारा दिन सक्ने, ख्रिस्ट भनेको अघिबाटै अभिषिक्त भइसकेको भनेको। लुकाको किताब 4 अध्यायको 18 पद पढ्नुहोस्। लुकाको किताब 4 अध्यायको 18 पद।
परमप्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ।
परमप्रभुको आत्मा म माथि हुनुहुन्छ, गरिबहरूलाई सुनाउनको लागि। अब सुन्नुहोस् यता सबजना, प्रभु यीशु मसीहलाई परमेश्वर पिताले प्रभु यीशु मसीह भनेको नि अभिषिक्त गरेर परमेश्वरको आत्मा दिएर खन्याएर पठाएको। अब चाहिँ उहाँ चाहिँ हाम्रो शिर हुनुभयो। अब यता हेर्नुहोस् त, कान्छी अम्लाले हुकुम पाउनको लागि, कस्तो हुकुम? मुठी पार भन्ने हुकुम पाउनको लागि, यो अम्लाहरूले हुकुम पाउनको लागि चाहिँ ऊ पर ढुङ्गामाथि मेरो हात गएर बस्यो अरे। अनि ब्रेनले भन्यो अरे मुठी पार भन्दाखेरि मरेको हातले मुठी पार्छ? पार्दैन। मुठी पार्नको लागि औँलाहरूले हुकुम पाउनको लागि कहाँबाट आउनु पर्यो हुकुम? टाउकोबाट आउनु पर्यो। अब मेरो अभिषेक कसरी आउँछ भन्दा प्रभु यीशु मसीह मेरो शिर हुनुहुन्छ, म तल कान्छी अम्ला भएर म पसेँ, ग्रहण गरेको दिन कान्छी अम्ला भएर पसेपछि अभिषेक चाहिँ अटोमेटिक आउँछ भन्नु सबजनाले हो। अब कसरी अटोमेटिक ब्रदर तिमोथी भनेर भन्नुहुन्छ होला, सुन्नुहोस्, अभिषेक भन्ने कुरा चाहिँ अटोमेटिक आउँछ, पञ्चनाथ आएको आएर गर्नु पर्दैन भन्नु सबजनाले। खै पञ्चनाथ आएको त भनेन। अब मलाई त त्यसरी गान्तोकमा त्यस्तो सिकायो नि त, उल्टा रहेछ नि त, हो होइन रहेछ। अभिषेक चाहिँ प्रभु यीशु मसीह स्वयं अभिषेक भइसकेपछि, हामी मुनि शिर भइसकेपछि अटोमेटिक आउँछ, सबै आफै आफ आइहाल्छ अभिषेक। कसरी? पुरानो नियममा अभिषेक गर्दा साँच्चै नै तेलको भाँडा लिएर आउँथ्यो।
ढुङ्ग्रो लिएर आउँथ्यो हो। सामुएलले सावललाई अभिषेक गर्दाखेरि आइज कान्छा यतापट्टि भनेर उतापट्टि लग्यो, लग्यो लगेन, अनि त्यहाँ लगेर टाउकोबाट तेल खन्यायो। टाउकोबाट तेल खनाइसकेपछि तेल टाउकैमा बस्छ कि तल पैतालासम्म बगेर जान्छ? लु भन्नुहोस्। अब दिदीबहिनीले भन्नुहोस् त्यो कहाँ लेखेको छ? शिरको तेल बगेर तलसम्म पुग्यो भने कहाँ लेखेको छ? भजनको किताब 133। लु पल्टाइहालौँ छिटो छिटो, लु पढिदिनुहोस् कसैले भेटेपछि त्यो, लु छिटो। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र मनोहर कुरा हो। यो त शिरमाथिको तेल जस्तो हो जो दारीमा, हारुनको दारीमा बगेथ्यो। त्यो बग्दै बग्दै वस्त्रहरूको पैतालासम्म पुग्यो भने त्यो त प्रभु यीशु मसीह अभिषिक्त भइसकेपछि चाहिँ हामी मुनि आएर जोडिने बित्तिकै अभिषेक अटोमेटिक आयो। अब सुन्नुहोस्, भनेपछि हामीले फलाना अभिषेक भएको, फलानाले अभिषेक गर्ने भने हिँड्नु पर्दैन, अटोमेटिक अभिषेक पनि आइहाल्दो रहेछ भने बुझ्यौँ। आत्माको अभिषेक भन्नु त सबजनाले हो। अब त्यो चाहिँ सास जस्तो मात्रै हो, कम्ती आएको छ। तर अब प्रभु यीशु मसीहको देहमा मण्डलीमा तपाईँलाई मैले घुँडा टेक्ने बित्तिकै के के हुन्छ भन्दा दोस्रो कोरिन्थी 1:21 पद पढ्नुहोस्। बाइबलले भन्छ अभिषेक भइसक्यो भनेर लेखेको छ। लु पढ्नुहोस्, दोस्रो कोरिन्थी 1:21 पद। को छिटो हुने? लु,
अब जसले हामीलाई
जसले हामीलाई तिमीहरूसितै
तिमीहरू सँगसँगै ख्रीष्टमा दृढ पार्नुहुन्छ
तिमीहरू सँगसँगै ख्रिस्टमा दृढ पार्नुहुन्छ,
र हामीलाई अभिषेक गर्नुभएको छ।
गर्नेवाला कि गर्नु भइसकेको छ भन्नु सबजनाले, भइसकेको छ। पहिला यूहन्ना 2:20 पद पढ्नुहोस्। पहिला यूहन्ना 2:20 पद।
तर तिमीहरूले उस पवित्र जनबाट
तिमीहरूले उस पवित्र जनबाट प्रभु यीशु मसीहबाट
अभिषेक पाएका छौ।
पाउनेवाला छौ कि पाएका छौ? पाइहाल्यो अभिषेक। त्यहाँबाट पहिला यूहन्ना त्यही 2:27 पद पढ्नुहोस्। अब
तर जुन अभिषेक तिमीहरूलाई उहाँबाट पाएका छौ
फेरि त्यहाँ भन्दैछ जुन अभिषेक तिमीले उहाँबाट पाएका छौ
त्यो तिमीहरूमा रहिरहन्छ।
भने अघि हामीले के भनेको थियो? पवित्र आत्मा चाहिँ जानलाई होइन, पवित्र आत्माको अभिषेक चाहिँ रहिरहनलाई आउनुहुन्छ। यति बुझेपछि अब अभिषेकको समस्या सकियो कि सकेन भन्नुहोस्? के अभिषेक जोशी खोज्दै हिँड्ने भन्नु सबजना? छैन नि। अब अभिषेक भइसक्यो भन्नु सबजनाले? भइसक्यो। अब कुरा चाहिँ के छ भन्दाखेरि अघि हामीले हेऱ्यौँ प्रभु यीशु मसीहले सास लियो भन्नुभयो। अब यो सासलाई पवित्र आत्मा भन्दो रहेछ, अनि यो पवित्र आत्मालाई आगो पनि भन्दो रहेछ। हामीलाई पवित्र आत्मा मनपर्छ, आगो अलिक मन पर्दैन, आगो चाहिँ कडा हो। अब प्रभु यीशु मसीहले भन्नुभयो, यता बप्तिस्मा दिने यूहन्नाले भन्यो तिमीहरूलाई पवित्र आत्माले र आगोले भनेपछि पवित्र आत्मा सँगसँगै आगो पनि आउँछ। अब कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब अगाडि बढौँ। यो सासले मात्रै हुँदैन। प्रभु यीशु मसीहले भन्नुभयो तिमीहरू घरिघरि पवित्र आत्माले भरिएको भरिएकै भरिएको भरिएकै भरिएको भरिएकै गर्नुपर्छ भनेको छ। अब हाम्रो मण्डलीमा बिहानै बाइबल पढ, टाइम पायो भने दिउँसो पनि पढ, बेलुका पनि पढ, भयो भने उज्यालो बनाइदियो भन्ने गरी भन्छन् कि भन्दैन भन्छ। अनि हामीलाई दिमागमा त्यसले कन्भिक्ट गरेको हुन्छ, बाइबल चाहिँ पढ्नै पर्ने रहेछ, बाइबल चाहिँ पढ्नै पर्ने रहेछ भनेर। हाम्रो जतिको बाइबल पढ्ने मान्छे हत्तपत्त कहीँ पाउँदैन। मैले भने नि, मैले एकजना ब्रदरको नेपाली बाइबल मेरो त हेर्नुहोस् त 7-8 वर्ष भयो किनेको, उसको त यस्तो खालको नयाँ बाइबल त लेखेर लेखेर डबल हुन आँटेछ, त्यति साह्रो पढ्दो रहेछ। तर पनि कुरा चाहिँ के छैन भन्दा एउटा चक्का छैन रहेछ। अनि त्यो चक्का चाहिँ के हो भन्दाखेरि मैले तपाईँलाई बताउँदैछु, हामी यति साह्रो कायल भइसकेका हुन्छौँ बाइबल पढ भनेर, अनि बाइबल चाहिँ पढ्न पाइएन भने दबाई नखाएको जस्तै हुन्छ, डायबिटिकले दबाई नखाएको जस्तो हुन्छ। बाइबल पढ्न पाइनँ नि हो म त, बाइबल पढ्न पाइनँ। अनि बाइबल चाहिँ पढ्छौँ हामी, तर एउटा टायर मात्रै भयो, एउटा टायर छैन। त्यसले गर्दा अभिषेक पनि भइसक्यो, ख्रिस्टको देहभित्र पनि गाभियो, सास पनि हाल्नुभयो, तर जुन कुरो लगातारताको साथमा हुनुपर्छ त्यो कुरो चाहिँ आज हामीलाई बताएको हुँदैन। परमेश्वरको छेउमा बस्नु भनेको चाहिँ आगोको छेउमा बस्नु। के को छेउमा हो? किनभने कैन र हाबिलको भेटीलाई आगोले छुट्याएको थियो। त्यसले गर्दा प्रभु मलाई अब आगो चाहियो भन्नु पर्यो हो।
अब हामी एउटा स्तुति गाउँछौँ। यो फर्स्टको सेसन सकियो, छोटो हो। फर्स्टको सेसन सकिसकेपछि हामी 17 नम्बरको स्तुतिको एउटा पद गाउँछौँ सबैजनाले। यो चाहिँ अलिकति सुसमाचार र हिजोको रिक्याप गरेको मात्रै हो। अब हामीहरूको बाइबल स्टडी चाहिँ सेकेन्ड सेसनमा हुन्छ। 17 नम्बरको स्तुति जानिराखै एउटा खण्ड भाइले गाउनुहुँदैछ। लु। होस् प्रभुको जय जयकार, स्तुति होस् प्रभुको जय जयकार। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात र पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। हात र पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कारण मेरै अधर्म हो। मैले जाने ती सबै कारण